साथीहरू, भर्खरै नेपाल बैंक लिमिटेडले विभिन्न पदहरूको लागि पदपूर्ति गर्नुपर्ने भएकोले भेकेन्सी निकालेको छ। साथीहरू, यस भेकेन्सीमा चाहिँ न्यूनतम 10+2 योग्यता भएकोले पनि मजाले अप्लाई गर्न सक्नुहुनेछ। साथीहरू, आजको यस भिडियोमा यस भेकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। सो कृपया भिडियो ध्यानपूर्वक अन्तिमसम्म हेर्नुहोला र साथै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला, ताकि अर्को कुनै पनि अपडेट आउँदा सबभन्दा पहिला त्यो अपडेट तपाईँनिर पुगोस्। सो साथीहरू, सुरु गरौँ आजको यो भिडियो। हेर्न सक्नुहुन्छ, नेपाल ब्याङ्क लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभागले यो भेकेन्सी निकालेको छ। हेर्न सक्नुहुन्छ, अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना रहेको छ। हेर्न सक्नुहुन्छ, प्रथम पटक प्रकाशित मिति चाहिँ 2077 साल 11 को महिना 21 भनेको आजै यो प्रकाशित भएको रहेछ। हेर्न सक्नुहुन्छ, श्री लोकसेवा आयोगको सहमति अनुसार यस ब्याङ्कको आर्थिक वर्ष 2077-78 को स्वीकृत दरबन्दीका आधारमा रिक्त रहेका निम्न पदहरूमा खुला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2077 11 को महिना 21 देखि अनलाइन दरखास्त फारम भर्ने आह्वान गरिएको छ। ब्याङ्कले तोकेको अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सोको साथ नागरिकता प्रमाणपत्र र दरखास्त दिने पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो स्क्यान एट्याच गरी तोकिएको शुल्क तिरी 2077 12 को महिना 12 गतेसम्म अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। म्यादभित्र दाखिल नभएको र रित नपुगी आएका दरखास्त उप कुनै किसिमको कारवाही हुने छैन भनेर भनेको छ। साथै झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाबदेही उम्मेद्वार स्वयं हुनेछ भनेर भनेको छ। साथीहरू, हेर्न सक्नुहुन्छ, पहिलो भ्याकेन्सी चाहिँ विज्ञापन नम्बर 2077-78-18 मा चाहिँ सहायक प्रबन्धक, जसको तह चाहिँ 6 रहेको छ, जसमा चाहिँ खुल्लामा चाहिँ 11 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना र पिछडिएका भनेर 1 जना रहेको। यसमा चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातकोत्तर त उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर भनेको छ। त्यस्तै विज्ञापन नम्बर 2077-78-19 मा चाहिँ सहायक प्रबन्धक सिएम, जसको तह चाहिँ 6 रहेको छ। यसमा चाहिँ खुल्लामा 5 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 1 जना, मधेसी 1 जना, अपाङ्ग 1 जना गरी खुलाएको छ। जसमा चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट सिए, एसिसिए उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै विज्ञापन नम्बर 2077-78-20 मा चाहिँ सहायक प्रबन्धक आइटीमा चाहिँ यो पनि तह 6 नै रहेको छ। यसमा चाहिँ खुल्लामा 2 जना, महिला 1 जना र आदिवासी जनजाति 1 जना रहेको छ। यसमा चाहिँ शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधिमा BCA, BCA, IS, BIT, BIMB, SC, CSIT, BBIS, engineering in computer न्यूनतम स्नातक दोस्रो श्रेणी उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्षको अनुभव हुनुपर्नेछ भनेर भनेको छ। त्यस्तै प्रदेशगत विज्ञापन सहायक पदको लागि भने सेवा गर्नुपर्ने कार्यालय चाहिँ प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालयहरूमा, जस्तै विज्ञापन नम्बर चाहिँ यसको 2077-78-21 रहेको छ। पद चाहिँ यसको चाहिँ सहायक रहेको छ, तह यस चाहिँ 4 रहेको छ। यसमा चाहिँ समूहमा भने खुल्लामा 10 जना, महिलामा 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, दलित 1 जना, अपाङ्ग 1 जना रहेको छ। त्यस्तै प्रदेश नम्बर 2 अन्तर्गतका सहायक कार्यालयहरूमा चाहिँ यसमा खुल्लामा 15 जना, महिला 4 जना, आदिवासी जनजाति 4 जना, मधेसी 3 जना र दलित 1 जना रहेको छ भने बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि खुल्लामा 11 जना, महिला 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना र दलित 1 जना रहेको छ। त्यस्तै गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा भने खुल्लामा 2 जना, महिला 1 जना, मधेसी 1 जना र दलित 1 जना रहेको छ। त्यस्तै कर्णाली प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा चाहिँ आदिवासी जनजाति 1 जना मात्र मागेको रहेछ। त्यस्तै सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि भने खुल्लामा 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र मधेसी 1 जना माग गरेको छ। यस सबैमा चाहिँ सबै प्रदेशगत विज्ञापनमा चाहिँ मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनेर भनेको छ। त्यस्तै सहायक IT पदको लागि प्रदेशगत विज्ञापनमा चाहिँ यसमा चाहिँ बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि पद सहायक IT त 4 नै रहेछ। यसमा चाहिँ खुल्लामा चाहिँ 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र मधेसी 1 जना रहेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि सहायक IT नै रहेको छ पद चाहिँ, त्यसमा त पनि 4 नै रहेको छ। यसमा खुल्लामा 1 जना माग गरेको छ। यसमा चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट प्रमाणपत्र +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिना तालिम गरी कम्प्युटर सञ्चालनमा 1 वर्षको अनुभव हासिल गरेको ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक हुनुपर्नेछ भनेर भनेको छ। त्यस्तै कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लागि चाहिँ यसमा प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालयहरूको लागि पद चाहिँ कनिष्ठ सहायक गोल्ड टेस्टर रहेको छ। यसमा त 3 रहेको छ। यसमा चाहिँ खुल्ला 8 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना र पिछडिएका भने 1 जना रहेको छ। त्यस्तै प्रदेश नम्बर 2 अन्तर्गतका शाखा कार्यालयहरूको लागि कनिष्ठ सहायक गोल्ड टेस्टर खुल्लामा चाहिँ 8 जना, महिला 3 जना, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना र पिछडिएका भने 1 जना रहेको छ। त्यस्तै बागमती प्रदेश अन्तर्गतका कार्यालयहरूको लागि भने खुल्लामा 12 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 2 जना र दलितमा 1 जना रहेको छ। त्यस्तै गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि भने कनिष्ठ सहायक गोल्ड टेस्टर नै रहेको छ। यसमा चाहिँ खुल्लामा 5 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना, अपाङ्गमा चाहिँ 1 जना माग गरेको। त्यस्तै लुम्बिनी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि भने खुल्लामा 4 जना, महिलामा 1 जना र आदिवासी जनजातिमा 1 जना माग गरेको छ। कर्णाली प्रदेशको लागि चाहिँ कनिष्ठ सहायकमा चाहिँ खुल्लामा 1 जना, दलितमा 1 जना र सुदूरपश्चिम अन्तर्गतका शाखा कार्यालयहरूमा कनिष्ठ सहायक खुल्लामा 2 जना र दलितमा 1 जना रहेको छ। साथीहरू, यो त 3 को लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट व्यवस्थापनमा +2 उत्तीर्ण गरेको र ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्र सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक हुनेछ भनेर भनेको छ। साथीहरू, त्यस्तै समावेशी समूहको लागि छुट्याइएको पदमा देहाय बमोजिम हुने गरी अनलाइन दरखास्त दिनुपर्नेछ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्ने रहेछ। साथीहरू, यसले के भनिरहेछ भने आदिवासी जनजाति हुनुहुन्छ भने त्यसको प्रमाणपत्र पुरै प्रुफको साथ चाहिन्छ र त्यो पनि एट्याच गरेर राख्नुपर्छ भनेर भनेको छ। त्यस्तै मधेसीको हकमा भने नेपाल सरकारले नेपाल राज्य पत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको हुनुपर्नेछ भनेर भनेको छ। तर नेपाल राज्य पत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ भनेर भनेको छ। त्यस्तै दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीमा आधारित तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकाय प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट स्वीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान र अट्याच गरी गर्नुपर्नेछ भनेको छ। त्यस्तै अपाङ्गको हकमा स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गर्नुपर्नेछ भनेर भनेको छ। त्यस्तै पिछडिएको क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाको स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको 3 महिना ननागेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान एट्याच गरी गर्नुपर्नेछ भनेर भनेको छ। त्यस्तै सेवा किसिम चाहिँ स्थायी नै रहेको छ। तलब तथा अन्य सुविधा ब्याङ्कको प्रचलित नियम अनुसार हुनेछ भनेर भनेको छ। त्यस्तै उमेरको हदमा भने अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2077 12 को महिना 12 गतेसम्ममा त 4 6 सहायक प्रबन्धक पदका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै त 4 सहायक र त 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला तथा अपाङ्ग उम्मेदवारको हकमा माथिल्लो तहमा 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनेको। त्यस्तै उम्मेदवारको छनौट विधि चाहिँ लिखित परीक्षा तथा अन्तर्वार्ता त 3 कनिष्ठ गोल्ड टेस्टर पदको हकमा प्रयोगात्मक परीक्षा समेत सञ्चालन हुनेछ भनेर भनेको छ। त्यस्तै अन्य सेवा शर्त नेपाल ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियम 2078 बमोजिम हुनेछ भनेर भनेको छ। त्यस्तै परीक्षा शुल्क चाहिँ त 6 सहायक कनिष्ठ प्रबन्धक खुला समावेशीको लागि रु 800, उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 200 राख्नुपर्छ भनेर भनेको। त्यस्तै त 4 को लागि चाहिँ सहायक IT र त 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको खुल्ला समूहका लागि रु 600 र उक्त पदहरूको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 100 राख्नुपर्नेछ भनेर भनेको छ। त्यस्तै रित नपुगेको कारण अस्वीकृत हुने आवेदनहरूको परीक्षा शुल्क फिर्ता हुने छैन भनेर भनेको छ। त्यस्तै परीक्षा शुल्क बुझाउने प्रक्रिया चाहिँ अनलाइन आवेदन सबमिट गरे पश्चात प्राप्त हुने निर्देशन बमोजिम ई सेवा वा खल्ती वा कनेक्ट आइपिएस वा फोन पे मार्फत दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। यसरी दरखास्त शुल्क भुक्तानी गर्दा लाग्ने दस्तुर आवेदक स्वयंले नै बुझाउनु पर्नेछ भनेर भनेको छ। साथीहरू, त्यस्तै उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा र परीक्षा केन्द्र सम्बन्धी सूचना पछि प्रकाशित गरिनेछ भनेर भनेको छ। त्यस्तै छनौट भई नियुक्त गरिएका कर्मचारीहरूले ब्याङ्कबाट खटाइएको जुनसुकै कार्यालय शाखा वा जुनसुकै कार्यालय शाखामा गई काम गर्नुपर्नेछ भनेर भनेको छ। त्यस्तै त 4 सहायक र त 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लिखित परीक्षामा सफल हुने उम्मेद्वारहरूलाई अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गतका शाखाहरूको शाखागत छनौट सूची प्रदान गरिनेछ। उम्मेद्वारले प्राथमिकताको आधारमा छनौट गरेका शाखा कार्यालयहरूमा निजको अन्तिम योग्यता क्रममा आधार क्रमशः नियुक्त गरिनेछ। सुरु नियुक्ति भएको शाखा कार्यालयमा नेपाल ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली विनियम 7 को खण्ड 4 बमोजिम निम्न अवधि वा पदोन्नति नहुँदासम्म जुन कम हुन्छ सो समयसम्म सेवा गर्नुपर्नेछ भनेको छ। क र ख समूहका शाखाहरू न्यूनतम 5 वर्ष, गमा चाहिँ समूहका शाखा कार्यालयमा न्यूनतम 6 वर्ष, घ र अङ्ग समूहका शाखा कार्यालयमा न्यूनतम 7 वर्ष गर्नुपर्नेछ भनेर भनेको छ। त्यस्तै एकभन्दा बढी विज्ञापनमा अनलाइन दरखास्त फारम भर्दा प्रत्येक विज्ञापनको लागि अलग अलग नै दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ भनेर भनेको छ। दरखास्त फारम भर्न नेपाल ब्याङ्क लिमिटेडको वेबसाइट www.nepalbank.com.np को केरियर्समा अप्लाई अनलाइन बटनमा क्लिक गरी त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ। लिखित परीक्षाको पाठ्यक्रम नेपाल ब्याङ्क लिमिटेडको वेबसाइट www.nepalbank.com.np को केरियर्स ट्याबमा राखिएको छ भन्न भनेको छ। आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्न सम्पूर्ण अधिकार ब्याङ्कलाई हुनेछ भन्न भनेको छ। आवेदन स्वीकृत भएका उम्मेद्वारहरूलाई मात्र परीक्षामा सामेल गराइनेछ भन्न भनेको छ। दरखास्त सम्बन्धी कुनै जानकारी लिनु परेमा नेपाल ब्याङ्क लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभागको exam.hrd@nepalbank.com.np तथा फोन नम्बर 014 221185 अथवा एक्सटेन्सन नम्बर 210 र 407 मा सम्पर्क राख्न सकिनेछ। तह 4 र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको हकमा उम्मेद्वारले आफूले चाहेको कुनै एक प्रदेशमा मात्र दरखास्त पेश गर्नुपर्नेछ भनेर भनेको छ। त्यस्तै तह 4 सहायक पदको लिखित परीक्षा सबै प्रदेश एकै मिति र समयमा सञ्चालन हुनेछ भनेर भनेको छ। त्यस्तै तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र समयमा सञ्चालन हुनेछ भनेर भनेको छ। सो साथीहरू, आजको लागि यस भिडियोमा यति नै। तपाईहरुलाई यसमा केही कन्फ्युजन छ भने भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथै अर्को अपडेट आउँदा सबभन्दा पहिला हेर्नलाई भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी हामी सँगसँगै बस्नुहोला।